हेलो, नमस्कार। स्वागत छ यहाँलाई हजुरहरूको आफ्नै प्रका कुरा युट्युब च्यानलमा। अनि you guys already no कि हामीले यस च्यानलमा बुझ्ने र बुझाउने, पढ्ने र पढाउने र सँगसँगै रमाइलो पनि गर्ने गर्दछौँ। प्रका कुराको आजको यस श्रृङ्खलामा म आइपुगेकी छु लेख्ने र सुनाउने अठोट लिएर। यो कृति मैले आफैले लेखेकी हुँ, केही लेख्ने प्रयास गर्दैछु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। शीर्षक रहेको छ हात्ती र भैँसी। शर्मिलाकी आमा फेसबुकमा कुनै नेताको भिडियो हेर्दैछिन् र त्यस भिडियोमा यस्तो भनिँदैछ, सम्बन्धमा सुधार ल्याउन आपसी सहमति हुनुपर्छ र सहमतिमा पुग्न विवाद अत्यावश्यक छ। आज शर्मिला आफ्नो घरको दैलो रातो माटोले लिप्दैछिन्। उनको घरको दैलो सानो र चिटिक्क परेको छ। उनको जन्म नेपालको पहाडी भेगमा भएको हो। बुबा धन कमाउन कोरियन भाषा सिकेर दक्षिण कोरिया जानुभयो र अहिले दुई आमा छोरी र सानो 10 वर्षको भाइ आफ्नो सानो तर व्यवस्थित घरमा बस्दछन्। आमाले श्रीमानले अर्को महिना आइएमई गरेर 3 लाख रुपियाँ पठाएपछि त्यही पैसाले घरमाथि अर्को तला थप्ने आँट गर्दैछिन्। शर्मिलाले ब्याचलर सकिसकिन्। उनले होटल म्यानेजमेन्टमा राम्रो जिपिए सहित पास गरेकी छन्। जापान गएर राम्रो काम र दाम पाइन्छ भनेर जापानिज भाषा सिकेर जाँच पनि दिएर बसेकी छन् उनी। उनी अब यही वर्षभित्र जापानको चिल्लो बाटो टेक्ने सपना देख्दै आफ्नो घरको दैलो पोत्दैछन्। सानो भाइले पनि दिदीलाई बुबाले आइफोन पठाइदिएपछि दिदीको स्यामसङमा फ्री फायर खेल्ने सपना बुन्दैछ। दैलो लिपेर सकिसकेपछि आमाले खाना पस्किनुहुन्छ। शर्मिला आफ्नो मोबाइलमा कोरियन ड्रामा लगाएर कुपु कुपु आधी घण्टा लगाएर खाना खान्छिन्। उनको थालमा छ अलिकति दाल, भुटेको आलुको केही चानाहरू र अलिकति भात। भाइको थालमा पनि त्यही किसिमको खानेकुरा रहेछ। तरकारीमा आमाले बोडी बनाउनु भएको रहेछ, तर शर्मिला र भाइले खाएनन्, किनभने उनीहरूलाई तरकारी खासै मन पर्दैन थियो। श्रीमानले आफूलाई ल्याइदिएको सुन्तले पछ्यौरा शर्मिलाकी आमालाई खासै मन परेको थिएन। त्यसैले छोरी जापान जाने भनेर प्रोसेस गर्नको लागि 3 लाख रुपियाँ ऋण हालिदिएकी धनमायालाई मक्ख पार्न भनी त्यही सुन्तले पछ्यौरा र एक कुरुवा मासको दाल लिएर शर्मिलाकी आमा धनमायाको घरतिर लागिन्। धनमायाको घरतिर जाँदा धनमायाले आफ्नो ट्याब्लेटमा नेपालका तत्कालीन प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण गएर नेपाल फर्किँदा भारतमा प्रशस्त पालिने दुई मुर्रा भैँसी भारतले नेपाललाई सम्झना स्वरूप उपहार दिएको खबर सुन्दै थिइन्। यति सुनेर धनमायाले प्रतिक्रिया जनाउँदै भनिन्, जाब त्यो कालो भैँसी दुई बेतपछि सट्टै दुध घटाउँछ। म कुनै देशकी रानी भएको भए त जङ्गलको सबैभन्दा ठूलो र सुन्दर जनावर दिन्थे। संसारले सधैँ याद राख्थ्यो मेरो नाम। दुईवटा मुर्रा भैँसी होइन, दुईवटा ठुल्ठुला हात्ती नै दिन्थे म त उपहार। के कमी छ र हामीमा? हामीलाई हेप्ने? र कथा यहीँ समाप्त हुन्छ। र सन्दर्भ रहेको छ 2081 साल वैशाख 11 गते कतारका राजा शेख तमिम बिन हमद अल थानी एक दिने नेपाल भ्रमणबाट फर्किँदा नेपालले उपहार स्वरूप दुईवटा हात्तीहरू रुद्रकाली र खगेन्द्र प्रसाद दिएको छ। भारतसँग सम्बन्ध सुधार्न मुर्रा भैँसी लिने, कतारका राजासँग सम्बन्ध राख्दा सानोतिनो उपहारले भेट्दैन, अनि दिनु परेन त पृथ्वीकै सबैभन्दा ठूलो स्तनपायी जनावर हात्ती, त्यही पनि दुईवटा, एउटाले नपुगेर। अनुदान पनि दोब्बर रकमको अपेक्षा गरेका छौँ कि हामीले, कि कसो? मेरो सानो प्रयास यही नै थियो। फेरि पनि आउनेछु मेरो अर्को प्रयास लिएर। कस्तो लाग्छ कमेन्ट गर्नुहोला आजको भिडियो हेरेर। अनि प्रकाकुरे युट्युब च्यानलमा धेरैभन्दा धेरै माया र आफ्नो स्नेह पोखिदिनुहोला। धन्यवाद। फेरि आउनेछु। त्यतिन्जेलसम्म पढ्दै गर्नुहोला, सिक्दै गर्नुहोला र आफूलाई दिनदिनै केही न केही गरेर बिजी राख्ने प्रयास गर्नुहोला। धन्यवाद।